यहीँबाट सार्ट आउट दिएँ ल। कल्पी, पबी, बाबा, मम्मी र म त यहीँ छौँ। Home sweet home. जो जसले भ्लग हेर्दै हुनुहुन्छ यहीँबाट दर्शन गर्नुहोस् है हाम्रो कुल मन्दिरको। हेलो एन्ड नमस्ते guys, welcome to my another vlog. आज हामी छौँ गुल्मीको रुरु क्षेत्र गाउँपालिका अगाडि। यहाँ छौँ मम्मी र म। आज हामी जाँदैछौँ हाम्रो गाउँघरतिर। Keep watching guys. ल अब त्यहीँ गएर भेटौँ ल, हामी बाटोमा छौँ होइन मम्मी?
बाटोमा छौँ।
हामी कहाँ जाँदैछौँ?
चौतारा घर।
चौतारा, आफ्नो जन्म घर। ल गाइज स्टेडियम हेर्दै गर्नु है।
सकालदेखि
कहाँ मम्मी हामी अहिले?
हामी जोर्ते पोखरी।
भन्नु जोर्ते पोखरी भगतीकोटबाट टक्क तालखोलातिर देखेको दृश्य छैन त गाइज स्वर्ग हाम्रो गाउँ पनि।
जोर्ते पोखरी।
ल को कोले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोला। हाम्रो चौतारा भगवतीकोट रुरु गाउँपालिकाबाट को कोले हेर्दै हुनुहुन्छ। ल यहाँ हेर्दा नरेशको हाउस मस्त किवी फलिरहेको रहेछ यहाँ होइन, दामी पारामा। पाक्ने बेला त भएको रहन्छ। ल गाइस यो कुन हिमाल हो अनि यो कुन हिमाल हो गाइस? ल कमेन्ट गर्नु त चिन्नुहुनेले। यो अनि यो दामी छैन त नजारा यहाँबाट, सही छ सही। ल सुन्तलाहरू। मम्मी त भाइरल हुनुहुन्छ, अब तिमीलाई भाइरल गराउनु पर्ने। ल लाग्यो अब है।
उतना त थाप्ला घर त थाप्ला नि।
गुल्मीको हाइट ठाउँ उयो हो गाइस, थाप्ले भन्ने।
मन्दिर यहाँ हो त्यो गुम्बा हो बाबु।
ल गाइस ल हामी हाम्रो कुल मन्दिरमा आएको छौँ। मम्मीहरूमा यसो दर्शन गर्न भन्दै होइन मम्मी? ए नयाँ मन्दिर बनेर च्याट्ट राम्रो देखिएको छ। हाम्रो जो जो गौतमवासी हुनुहुन्छ ल यहीँबाट दर्शन गर्नु होला। ल दर्शन गर्नु पर्यो मन्दिरको आमा छोराले होइन, अनि पण्डित बाजे त हुनुहुन्न। ल गाइस हामी अब यसो दर्शन गर्छौँ अनि फेरि भेटौँला है। ल जो जसले भ्लग हेर्दै हुनुहुन्छ यहीँबाट दर्शन गर्नुहोस् है हाम्रो कुल मन्दिरको। दामी छ मौसम पनि होइन त गाइज। ल मजाले ल ल गाइज मन्दिर दर्शन गर्नु पर्यो। कता? ल ल हाम्रो कुल मन्दिर पनि दर्शन गरेर होइन मम्मी?
बसालो गरिदिन्छ।
ल है ल भिडियो मार्फत सबैले दर्शन गर्नु होला आफ्नो हाम्रो कुल मन्दिर देउराली थान होइन त गाइज? के कसो ल सही छैन त नजारा। ल अब हामी यहाँबाट हाम्रो घरतर्फ लाग्छौँ, उहीँ गएर भेटौँला अब है। ल मन्दिरको दर्शन गर्न भ्याउनु भएको छैन नि, ल दर्शन गर्नुहोस् है। ल हामी सबैको कल्याण गर्नु भगवान्। ल जय देउराली थान होइन मम्मी, जय देउराली थान।
फेरि फेरि पनि आउनु पाइयो।
आइराख्न पाइयोस् बेला मौकामा। ल guys, finally we are in the Ghumti. हाम्रो घर आइपुग्यो। ल हाम्रो चौतारावासीले हेरौँ है, हेरौँ ऊ पारीतिर। अब हामी बासारुखा आइयो, बासारुखा टुकुर टुकुर होइन त गाइज। यो बासारुखाको घर है। ल कृष्ण दाई, विष्णु दाई, ल हेर्नुहोस् है तपाईँको घर मैले खिचिदिइरहेको छु। माइलाईको घर बासारुखा। ल होइन मम्मी, बासारुखा माइलाईको घर, किरी दाईको घर, विष्णु दाईको घर।
घरहरूले दुःख पाएछन्।
डरमा प्रवेश हाम्रो। ल डरतिर छिरियो झाडी होइन मम्मी।
के गराइन्छ?
दसैँ तिहारमा चिल्लो बनाएको होइन, सधैँ चिल्लो हुन्थ्यो। ओहो जङ्गलभित्र छिर्यो चाहिँ। खल्डुको बोटो हाम्रो। किरी दाई खल्डुको झारिदिनु न भन्दै चिच्याउनु पर्थ्यो। तपाईँ भने पनि एउटा दिन्छु भन्ने। किन यो भ्लग हेरिदिनुहुन्छ भने सम्झिनु भयो न।
कृष्णले आउँछ। कृष्ण
यहाँ निस्किनु मिल्छ? गइन्छ गइन्छ जाऊँ। झाडैभित्र छिर्नुभयो मम्मी। जङ्गल है तो मङ्गल है, जङ्गल में ही मङ्गल है। मकराको जालो। ल घर आइयो फाइनली गाइस हाम्रो घर। ल यही हो हाम्रो घर, जन्म घर, पहाड घर। ठुलियामा हुनुहुन्छ हामीलाई स्वागत गर्न।
यहाँ यस्तो छ घर राम्रो लरक्क।
लरक्कको घर छ।
उहीबाट भिडियो गर्दै हो। जानु त दिनदिनै मान्छे।
ल गाइस यही हो हाम्रो जन्म घर। यहीँबाट साट आउट दिएँ ल। कल्पी, पबी, बाबा, मम्मी र म त यहीँ छौँ। Home sweet home. ए हाम्रो कागती पनि फलेर रहेछ नि मम्मी, कागती कडा। ल अमला पारी रुखी डाँडा। ल कमल दाई, मधु दाई, ह्याप्स्याक। ल सर यही हाम्रो जन्मघर। नोस्टाल्जिक फिल आउँछ यस। दामी छैन त? दामी छ। दर्शन गर्ने मम्मी घर। अँ अँ हामीलाई आशिष दियोस् भन्नुहोस्।
आशिष त दिएछ,
दिएछ होइन ठुलामा?
दिएछ, एकदम आशिष दिएछ, एकदमै
हाम्रो ठुलियामा हुनुहुन्छ उहाँ।
आमालाई दिएछ आशिष घरले त दिएन दिएछ यहाँ झरेपछि हो आशिष दिएछ।
दियो, दियो, दिएछ, दिएछ। अब उठेर त केटाकेटी सानो सानो छ, यहाँ अद्दा सद्दा लाउनेहरूले सबै थोक भयो भने अलिक गर्न नसकेर भयो र।
ल गाइस हाम्रो सम्पत्ति यही हो। मस्त तोरी फुलेर आएको रहेछ सर होइन, पारी रुखी डाँडा। त्यही हो गाइस। ल अनि म दामी छैन त नजारा, बबाल ल बबाल बबाल ल बबाल। ल अब घर जानु पर्यो। टुकुर टुकुर सम्मबाट माथि आउँदा सिया सिया भयो गाइस। ल हाम्रो घर आइयो, घर हाम्रो घर यही हो। बारीमा सब्जी छ यही हो। दामी छैन त ल। सुन्तला पनि टिपेको छु, सुन्तला खाँदै मस्त घरको अमिलो रहेछ। बाटो साटो त हरायो। घरका कागती च्याप्प टिप्नु पऱ्यो, यो फले रहेछ। मैभरि यस्ता छन्, टिप्न त परेन भाइ होइन।
बिल्कुल बिल्कुल।
च्याप्प रसिला छ नि कागती। अब झोला ल्याएर ट्याक्क टिप्नु पऱ्यो लि गाईले। गाउँका लोकल कागती लिने हो, लिने हो, लिने भए सम्पर्क गर्नु होला है। ल गाइस फाइनल कागती टिप्यो। यो बुट्टाबाट कति जम्मा गरेँ थाहा छ? यति जम्मा गरेँ। यति जम्मा गरेपछि अब फेरि आउँदा लैजानु पर्छ भनेको खस्यो।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ल गाइस म फेरि बटुल्नु पऱ्यो कागती। यो पछौरीमा मस्तसित बटुल्न परेगा फेरि होइन गाइस। ल यहाँ राखेको थिएँ बटुलेर पल्ट्यो, तर फेरि अब यहीँ राख्नु पऱ्यो। कसो मलाई डबल दुःख भयो नि केटा हो। ल यसरी जम्मा गरेर कागती सही हो। ल अब झोलामा राख्छु। ल ए घरका सुन्तला पनि त टिप्न पऱ्यो नि होइन, पाक्न त भ्याएर हिँड्छन्, तर हरिया भए पनि टिप्न त पऱ्यो,
त्यसरी गरेर त्यस्तो अर्को सबै निखाएर बाउ निखाएर यहाँ यो त यहाँ अरूले खाने निखाएर त्यहाँ बगेको बुझेको म त यहाँ जोरले त्यसो भए चाहिँ मलाई पनि त अप्ठ्यारो हुन्छ कि के जोरै नसक्ने गरे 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 हुन्थ्यो।
निखार्ने होइन। ल न राख्नु। ल सुन्तला आयो, सुन्तला खासै फलेर हिँड्छ। ए घर आएर केही बोक्न नसके पनि
उता जानु लाग्यो।
यो लिएर जाने
कुरो बोक्ने भयो होइन मामा?
घरमा आएको दिन हो नि यो।
तिम्रो
भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। मेरो जन्मघरको भ्लग गुल्मी, गुल्मीदेखि को कोले हेर्दै हुनुहुन्छ हाम्रो वरिपरि मलाई चिन्नुहुने। ल यही हाम्रो चौतारा, ल मेरो जन्मघर। ल सम्पत्ति निरीक्षण हुँदैछ हाम्रो। मम्मी
हो घाँस काट्न लागेको छु।
घाँस काट्न आउनु छ? यस्तो राम्रो तोरी फुलेको छ हाम्रो चौतारा पारी। अनि म ल कुरो त्यही हो गाइस, मजा आउँछ जे होस् आफू जन्मेको हुर्केको ठाउँ हेर्दाखेरि।
यसमा होइन कि
हाम्रो बारीमा आएर बेलौती खाने कार्यक्रम, तोरी बारी हेर्दै
यहाँ खुब खङ्खरो अहिले त्यो अहिले सुन्न यहाँ यिनीहरूलाई के जाँड लागेन पनि
घरैको अर्ग्यानिक बेलौती। ल बेलौती,
त्यो चुलेत्रोको जाम्रो गेड
बोक्रै मिठो क्या अन्त यो।
ल बेलौती। ल
जाम्रो चुलेको गेडेको हुन्छ त्यो
यमी।
एक
ल
जाम्रो उठेको
साग टिप्नु सकिन्छ र सुमन टिप्ने हो र
के
सकिन्छ।
साग।
टिप्नु न साग, तोरी बारीको साग। ल जता हेऱ्यो तोरी तोरी होइन मम्मी? ल भन्नुहोस् त के भन्नुहुन्छ, हामी कहाँ छौँ अहिले?
तोरी जडीपट्टि। हामी हाम्रो घरको बारीमा
के गर्दैछौँ हामीले?
खेत तोरी हेर्दैछौँ, बेलौती खाँदैछौँ।
अरू अब तोरी बारीको साग टिप्ने, साग टिप्ने कुरो भयो हाम्रो होइन।
अरू हेरौँ तरकारी ल्याउन जाऊँ तोरी साग। साग
झोला ठुलै लिएर हिँड्नु हो मम्मीले।
फोटो खिच।
ल साग टिप्ने कार्यक्रम भइरहेछ यहाँ। मैले ल कसले ठुलो मुठो बनाउने भनेर कम्पिटिसन चल्यो।
मैले बनाउँछु
ल ल ठुलो आमाले जित्नलाई जस्तो छ है।
पहिले, मैले बनाउँछु, यति बनाइसकेँ। हिजो यही खर त्यही पर्खाउ त्यहाँ ल्याएको उ गर्ने
कति बनाउनु?
साग एउटा मुठो भयो,
साग अब एक थाक।
एक भारी, एक भारी ठुलो आमाले एक भारी बिसाएर आउनु, अर्को भारी बनाउन आउनु छ।
एक मुठो भयो। अर्को बारी
अर्ग्यानिक साग घरका बारीको
खाँदा कति मिठो होला।
सबै तोरी फुलियो छ।
खाँदा कति मिठो होला।
एक थाल खाने भए दुई थाल खानु भयो भात, होइन मम्मी?
दुई थाल खाने भयो।
त्यही त। काठे साग टिप्ने कार्यक्रम पनि सकियो।
तोरी तितो तितो हुन्छ, यो तितो हुन्छ।
इजरा फालेर खाने माटो लाग्छ। खै के त्यो?
ल दाजु, यति साग टिप्यो भन्न त मिलेन मम्मी र ठुली मम्मीले टिप्नुको। ल गाइस, जन्मथलो पनि आइयो आफ्नो गाउँ चौतारा। भ्लग हेर्नुभएको छ भने अन्तिमसम्म भ्लग कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु ल भन्दै see you in the next video. Till then bye bye. खतम।